सङ्कटको महामारीको रूपमा फैलिएको कोभिड-19बाट प्रदेशवासीको जीवन रक्षा कसरी छिटो छरितो गर्ने र महामारीबाट शिथिल भएको अर्थतन्त्रलाई कसरी चलायमान बनाउने र स्वास्थ्य, कृषि, शिक्षा, पर्यटन, उद्योग, यातायात, निर्माण लगायतका हरेक क्षेत्रलाई पारेको असरको आधारमा क्षेत्रगत पुनरुत्थानका कार्यक्रम गर्दै पुरानै अवस्थामा फर्काई रोग भोगबाट मुक्त गराई समृद्ध प्रदेश र सुखी नागरिक कसरी बनाउन सकिन्छ, एक वर्षभित्र यो यो काम यसरी यसरी गर्न सकिन्छ भन्ने स्पष्ट भिजन, भिजनलाई कार्यान्वयन गर्ने मिसन र एक्सनका साथ सूत्रगत रूपमा 48 पृष्ठमा आएको छ। यो पौराणिक ग्रन्थ रामायणमा जस्तो रावणले सीतालाई हरण गरेको कथा पनि छैन, हनुमानले लङ्कामा आगो लगाएको कथा पनि छैन। यो नीति तथा कार्यक्रम त जनताको जीवनस्तर कसरी उकास्न सकिन्छ, जनतालाई कसरी सुखी र खुसी बनाउन सकिन्छ भनेर जनताले आफ्नो दैनिक जीवनमा अनुभूति गर्न सकिने गरेर आएको छ। 12 वर्ष खर्चेर रामायण पढ्नुको सट्टा 12 मिनट मात्र राजनैतिक आग्रह पूर्वाग्रहबाट माथि उठेर यो नीति तथा कार्यक्रममा घोत्तलिने हो भने मात्रै यो वर्तमान महासङ्कट पार लगाउने सञ्जीवनी बुटीको रूपमा यो नीति तथा कार्यक्रमलाई पाउन सकिन्छ। सभामुख महोदय, हिजो र आज मैले यस सम्मानित सभामा केही अत्यन्त विद्वान मान्यज्यूहरूको नीति तथा कार्यक्रममाथिका भनाइहरू सुन्दा मैले प्राप्त गरेको, मैले पाएको यो नीति तथा कार्यक्रमको पुस्तक र अन्य मान्यहरूले पाएको नीति तथा कार्यक्रमको पुस्तक कतै फरक त परेन। पुस्तकको कभर एउटै पनि भए भित्र लेखेका कुरा त कतै फरक त छैनन् जस्तो मलाई लागिरहेको छ। यो पुस्तकको पेज नम्बर 1 देखि पेज नम्बर 12 वर्ष के अरे पेज नम्बर 12 सम्म 2 वर्षको छोटो अवधिमा गण्डकी प्रदेश सरकारले सङ्घीयताको जग र आधार निर्माण गर्दै चाहे नीति नियम कानुन बनाई विधिको शासनमा आधारित पारदर्शी, जवाबदेही, परिणाममुखी र नागरिक मैत्री शासन व्यवस्था कार्य कायम गर्न 40वटा विधेयक सम्मानित सभामा पेश गरेको र हालसम्म 33वटा पारित भएको कुरा होस्, चाहे प्रदेश सरकारले अन्तर्राष्ट्रिय सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको कुरा होस्, चाहे प्रदेशभित्रका 20औं वर्षदेखि निर्माण हुन नसकेका ठाउँमा 108 किलोमिटर सडक कालोपत्रे ढलान गरिएको, 207 किलोमिटर सडक ग्राभेल गरिएको, आगामी 2 वर्षभित्र सम्पन्न गर्ने गरी 552 किलोमिटर सडक कालोपत्रे गर्न बहुवर्षीय ठेक्का सम्झौता गरी निर्माण कार्य अगाडि बढाएको कुरा होस्, चाहे 20 सडक पुल निर्माणको काम सम्पन्न गरिएको र 2 वर्षभित्र 144 सडक पुल निर्माण गर्ने गरी भइरहेको कार्य होस्, चाहे एक घर एक धाराका कुराहरू हुन्, चाहे उज्यालो प्रदेशका कुरा हुन्, चाहे पर्यटन क्षेत्रका कुरा हुन्, चाहे कृषि क्षेत्रका कुराहरू हुन्, धेरै कामहरू सम्पन्न भइसकेका छन्, धेरै कामहरू भइरहेका छन्, धेरै कामहरू हुँदैछ। हुन त म व्याकरणमा अलिकति कमजोर विद्यार्थी हुँ, गरेको कुरालाई गरियो भनेर लेख्ने होला, भइरहेका कुरालाई भइरहेका छन् भन्ने होला, भोलि हुने कुरालाई हुँदैछन् भनेर लेख्ने होला। त्यसो भएर मान्य सभामुख महोदय, सरकार गठन भएको यो छोटो अवधिमा विकास निर्माणदेखि हरेक क्षेत्रमा आधारभूत तहका जनताले प्रत्यक्ष अनुभव गर्ने गरेर तीव्र गतिमा, एक हिसाबले भन्नुहुन्छ भने जेट स्पिडमा काम भइरहेको थियो, काम भइरहेका थिए। तर 5 वर्षभित्र प्रदेशलाई देशकै समृद्ध प्रदेश बनाउने हिसाबले मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा सरकार अगाडि बढिरहेको थियो। तर अकस्मात कल्पनै नगरेको कोरोना भाइरसको महामारीको सामना हामीले गर्नु पर्यो। यो भाइरसले हालसम्म विश्व जगतले प्राप्त गरेका सम्पूर्ण नवीनतम उपलब्धिहरूलाई नाकाम बनाइरहेको अवस्थामा विश्वका अति धनी र विकसित मुलुकहरूले हावातावा खाइरहेको बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा र प्रदेश सरकारले नआत्तिकन धैर्यता र संयमता साथ माननीय मुख्यमन्त्रीज्यूको नेतृत्वमा उच्च स्तरीय निर्देशक समिति गठन गरी प्रमुख सचिव हरि बस्यालको संयोजकत्वमा प्रदेश स्तरीय समन्वय समिति गठन गरी कोरोना भाइरस उपचार, रोकथाम र नियन्त्रण गर्न र रोग र भोकले प्रदेशमा कुनै पनि जनतालाई समस्या नआओस् भनेर सीमित स्रोत साधनको बावजुद विभिन्न समितिहरू गठन गरी राज्यका सबै अङ्गहरूलाई परिचालित गरी आफ्नो जीवन नै हत्केलामा राखी मुख्यमन्त्री, सरकार, स्वास्थ्य मन्त्री, के अरे स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूले भूमिका खेल्नु भएको छ, जसको आज कारणले आज गण्डकी प्रदेशमा यो नियन्त्रणभित्रै रहेको छ। यो तपाईँ हामी सबैलाई दिउँसोको घाम जत्तिकै छर्लङ्ग छ। म मुख्यमन्त्री, सरकार, स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूको उच्च सम्मान गर्न चाहन्छु। सही नीति परिणाममुखी प्रभावकारी कार्यान्वयनको कारणले यो कोरोना भाइरस कम्युनिटीमा आजसम्म गण्डकी प्रदेशमा फैलिन पाएको छैन। भारतबाट आएकामा मात्र यो पाइएको छ। सभामुख महोदय, स्थानीय सरकारलाई साथ र विश्वासमा लिएर प्रदेश सरकारले सुरुमै विपन्न दैनिक ज्यालादारीलाई राहत बाँड्नेदेखि सुरुमै शङ्कास्पद र फ्रन्ट लाइनमा खटिनेहरूको टेस्ट गर्नेदेखि जे जति काम गर्यो, जसको कारणले आजको दिनसम्म प्रदेशभित्र कोही पनि नागरिक भोक र रोगले आत्तिनु पर्ने अवस्था छैन। चेक जाँच गर्ने भनेको जसलाई देख्यो त्यसलाई च्याप्प समात्यो, रगत थुत्यो, खकार निकाल्ने काम पनि त गर्ने होइन होला। आवश्यकता, औचित्यता र विधिका आधारमा पो चेक जाँच गर्ने होला। सभामुख महोदय, सरकारले महासङ्कटको यो घडीमा जिम्मेवारितापूर्वक काम गरिरहेको बेला केही तत्त्वहरू जनतालाई भ्रमको खेती गर्दै धमिलो पानीमा माछा मार्ने गोबेल शैलीमा झुटलाई 100 चोटि दोहोऱ्याएपछि सत्य साबित गर्न सकिन्छ भन्ने आफ्नो निस्वार्थ पूर्ति गर्नको निम्ति लागिरहेका छन्। यो विषयमा सिङ्गो प्रदेशसभा गम्भीर र जिम्मेवार हुनुपर्छ। सभामुख महोदय, सरकारले गरेका कामहरू केही पनि नदेख्ने, फगत तथ्यहीन हिसाबले प्रोपगण्डाको निम्ति भ्रष्टाचार र कुशासनका कुरा आइरहँदा मलाई मनमा नै विगतका घटनाहरू स्मरण भइरहेको छ। सभामुख महोदय, भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ, कमलपित्त भएको आँखाले सबैलाई पहेँलो देख्छ भने जस्तै आफू चुर्लम्म भ्रष्टाचारमा डुब्ने, भ्रष्टाचारको तकमा लगाएका नेताको पछि परेड खेल्दै शून्य सहनशीलता र भ्रष्टाचार नियन्त्रण गर्न लागिरहेको सरकारलाई भ्रष्टाचारी करार गर्न मिल्ला र कम्तीमा लोकको पनि त ख्याल गर्न पर्यो। सभामुख महोदय, हो अहिले हामी कोरोना विरुद्धको लडाइँमा छौँ। पछिल्ला केही दिनदेखि भारतबाट आएका नेपाली नागरिकको परीक्षण गर्दा कोरोनामा वृद्धि पनि भएको छ। यसको व्यवस्थापनको निम्ति प्रदेश र स्थानीय सरकार लागिरहेका छन्। यस्तो बेलामा सरकारलाई सहयोग गर्ने हो कि डाँडामा बसेर कोरोना आयो कोरोना आयो भनेर बिस्कुन छर्ने गीत गाउने मात्रै हो? जस्तो सुकै सङ्कटलाई पनि सरकारले सामना गरेर अगाडि बढ्छ। सरकारलाई कुप्रो मान्छे उठिबस्न बसी उठ भने जस्तो कोरोना नियन्त्रण गर्न को काममा लाग्यो त्यसमा मात्र लाग्ने, अरूमा नलाग्ने भन्ने, अरू काममा पनि सँगसँगै लाग्यो अरूमा लाग्ने, कोरोना नियन्त्रण गरेको खोइ भने जस्तो कुरा गर्ने, जे गर्दा पनि नहुने भन्ने एउटा चाहिएको अरू हो कि रूपमा एउटा कुरा गर्ने आवरणमा अर्को कुरो चाहिएको हो कि मोही माग्ने ढुङ्ग्रो लुकाउने कुरा गर्न खोजेको हो कि? आफ्नो दायित्व र जिम्मेवारीका साथ सरकार अहिले काम गरिरहेको छ। सभामुख महोदय, कोभिड-19बाट शिक्षा लिँदै प्रदेश सरकारले स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकता दिँदै नीति तथा कार्यक्रम ल्याएको छ। सङ्घसँगको सहकार्यमा अत्याधुनिक सरुवा रोग अस्पताल स्थापना गर्ने, 3 वर्षभित्र सबै नागरिकलाई स्वास्थ्य बिमा गर्ने, विपन्न बिरामीलाई सहयोग गर्ने, मृगौला मुटु रोगको विशिष्टीकृत उपचार सुरुवात गर्ने, विदेशबाट आउनेको सङ्ख्या बढेसँगै परीक्षणको दायरा पनि फराकिलो बनाउँदै गएको छ। स्वास्थ्य कर्मीहरू खटिरहनु भएको छ। परीक्षण छिटो गर्नु पर्यो भनेर हामी मान्यहरू पिपिए लगाएर जाँच्न जान त मिल्दैन नि। भारतले अमेरिकाले दिनमा यति हजार जाँच गर्यो भनेर यहाँ जाँच गर्न सकिने मेन पावर र क्षमता पनि रातारात वृद्धि पनि त हुने कुरा होइन नि। दिल्लीमा पानी पर्यो भनेर यहाँ छाता ओढ्ने कुरा पनि भएन। सरकारले प्राविधिक र परीक्षणको क्षमता बढाउने भनेर स्पष्ट योजना सहितको खाका नीति तथा यो कार्यक्रममा ल्याएको छ। सभामुख महोदय, बुँदा 48 देखि 62 नम्बरका बुँदाहरूले स्वास्थ्य क्षेत्रमा सबैको पहुँच पुर्याउने र राज्य सरकारलाई थप जिम्मेवारी बनाउने र समाजवादतर्फको यात्रा सुरुवात गरेको छ। यो सरकार निर्माण भएको जम्मा 2 वर्ष भयो, तर हामीले स्मरण मात्र गरौँ त हिजो राज्यको नियन्त्रणमा रहेका नाफामूलक उद्योग धन्दा लगायतका संरचनाहरूलाई कौडीको मूल्यमा उदारीकरणको नाममा नबेचेको भए, स्वास्थ्य शिक्षा क्षेत्रलाई नाङ्गो ढङ्गबाट निजीकरण र व्यापारीकरण नगरेको भए राज्य र सरकारलाई काम गर्न अहिले यति धेरै असहजता र अप्ठ्यारो आउने स्थिति हुने थिएन। यसलाई मनन मात्रै गरौँ। विगतमा कुन सरकारले के गर्यो भन्नेतिर खैर म अहिले त्यति धेरै जान चाहन्न। कोभिड-19ले हामीलाई शिक्षा स्वास्थ्यमा राज्यको दायित्व र जिम्मेवारी थपेको छ। सभामुख महोदय, अब हामीले प्रदेशको समृद्धिको विषयमा नयाँ ढङ्गबाट सोच्नु पर्दछ। कृषिजन्य उत्पादनलाई हामीले आत्मनिर्भर बनाउनै पर्छ। पर्यटनको विकासको निम्ति पनि नयाँ ढङ्गबाट सोच्नुपर्छ। मलाई यति कुरा हुँदाहुँदै पनि एउटा कुरा यो नीति तथा कार्यक्रममा त्यो प्रशंसा को कुरालाई त्यो एड गर्दा राम्रै पनि हुन्छ भन्ने मलाई लागेको छ। विगतमा भारतले नाकाबन्दी गर्दा ना पनि भन्न नसक्ने पार्टी वा व्यक्तिले भारतले अतिक्रमण गरेको फिर्ता भूमि ल्याउन, संविधान संशोधन गर्न नेपाल सरकारलाई गरेको सहयोगको उच्च प्रशंसा गर्ने कुरालाई यहाँ उल्लेख गर्दा राम्रै होला जस्तो मलाई लाग्छ। धन्यवाद, नमस्कार।